जताततै आक्रमणै आक्रमण भइराखेको थियो। हामी खाना खान पनि नपाउने अवस्था भइरहेको थियो। 2-3 दिनदेखि हामी भोकैरहेको अवस्था थियो। उहाँको फर्स्ट लडाइँ रहेछ, थरथर कामिराख्नु भएको थियो। अनि के भयो त भनेर जाडो भयो भन्नुभयो। जाडो त बिल्कुल पनि थिएन, त्यो चैततिरको जस्तो लाग्छ मलाई, माघ फागुन जस्तो चैत, फागुन चैतकै कुरा हो।
हजुर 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 हजुर
फागुन चैतमा तपाईँको अलिअलि जाडो भए पनि तर त्यस्तो थरथर काम्नै पर्ने टाइपको जाडो थिएन।
हजुर
म पनि थोरै थोरै डराइरहेको थिएँ।
हजुर हजुर
अनि पछि बडो हाँसो पनि लाग्यो। हाजी हाजी छुङ्गो छुङ्गो भन्नुभयो उहाँले, भनेको अब आयो आयो भाग भाग भनेको।
हजुर हजुर
अनि म त्यसपछि यो घुँडाबाट तलतिर उहाँको छिनेको अवस्थामा थियो। 2 इन्च मोटारको सेलले चाहिँ उहाँको चाहिँ यो खुट्टालाई छिनालिदिएको थियो। त्यसलाई हामीले कुनै उपाय नै गर्न सकेन। त्यो टर्निङमा चाहिँ त्यो चाहिँ उनीहरूले एउटा चाहिँ त्यो गोली हानिरहेको थियो, अर्कोले पछाडिबाट खेदिरहेको थियो, उहाँको खुट्टामा लाग्यो। अझै अगाडि बढेपछि उहाँ पनि थाक्नुभयो। थाकेपछि सानो एउटा चाहिँ त्यो बुट्यानमा छिर्नुभयो, जुन चाहिँ उहाँको लागि मैले भाइ त्यहाँ नजाऊ, सिधै अगाडि आउनुहोस्, मसँगै आउनुहोस् भने मैले। थाकेर यस्तो हालत भयो कि त्यो रगत आउला जस्तो भइसकेको थियो मुखबाट, बढी दौडेर।
एकदमै थकित, बढी दौडेर है।
अब जति जुन ठाउँमा हामी पुग्यौँ त्यो ठाउँको माथिल्लोपट्टि पनि सेना थियो।
ए
त्यहाँ चाहिँ कमिसार कमरेड बस्नु भएको थियो माथि।
जताबाट
कमिसार कमरेडलाई घेर्नलाई त्यहाँ बसिरहेको रहेछ, हामीलाई घेरेर एकातिर छ। अब त्यतापट्टि जाउँ अझै उसकै खाइन्छ, यतापट्टि अब त्यहाँ अनि ठाउँ अब भूगोलको अन्तिमसम्म पनि उहाँले अब बचाऊ बचाऊ भनिराख्नु भएको थियो। हामीले त्यहाँ भएको उहाँलाई पनि गोली हानेर उहाँलाई पनि मारेपछि उहाँलाई देखेँ किन नदेख्नु, अब धेरैतिर थिएँ, माथिबाट पनि देखिराखेको थियो, तलबाट जहाँबाट तपाईँ लखेटेको थियो त्यहाँबाट पनि गरिरहेको थियो।
पहाडमा के भयो उहाँलाई? ए देखेका रहेछन् नि उहाँलाई पनि।
अनि म त्यस पछाडि के भयो भने अब मैले चाहिँ के सङ्कल्प गरेँ, अब उनीहरूको हातबाट, दुश्मनको हातबाट मर्नुभन्दा म आफै चाहिँ मर्छु भनेर एउटा चाहिँ ठुलो छाँगोबाट।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार। यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जेसी। आज पनि तपाईँ समक्ष अर्को नयाँ कार्यक्रमको साथमा उपस्थित भएका छौँ र आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ गोपाल न्यौपाने। उहाँ तत्कालीन जनमुक्ति सेना नेपालको कम्पनी कमान्डर हुनुहुन्थ्यो भने अहिले नेपाल सरकारको मातहतमा रहेर उहाँले चाहिँ नेपाल सरकारको स्वास्थ्य सेवामा कार्यरत पनि रहनुभएको छ। उहाँको ऐतिहासिक विभिन्न भोगाईहरू ऐतिहासिक कुराकानी गर्न गइरहेका छौँ भने केही वैचारिक कुरा पनि गर्नेछौँ। सरलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद, नमस्ते।
यहाँको जन्म चाहिँ कुन ठाउँमा भयो?
म ललितपुरमा जन्मिएको, ललितपुरको त्यति बेलाको ललितपुर प्युटार गाविस, अब अहिलेको बागमती गाउँपालिका वडा नम्बर 4।
ललितपुरको कुन ठाउँ? हजुर। कस्तो यो चाहिँ राजधानी नजिकै भएको, काठमाडौँ नजिकै भएको ललितपुर जिल्ला त विशेष त उपत्यका एउटै भयो। कस्तो ठाउँमा जन्मिनुभयो? विकासको हिसाबले कस्तो थियो त्यो ठाउँ?
अब स्वाभाविक रूपमा काठमाडौँबाट धेरै टाढा नभए तापनि विकासको हिसाबले केही पछाडि थियो नै, तर राजधानीको सेवा सुविधाको हिसाबले टाढा थिएन, नजिकै थियो।
हजुर हजुर
विश्वविद्यालयहरू यहीँ थियो, नजिकै थियो।
हजुर
हिँडेर नै अब हामी 4-5 घन्टामा ठुला ठुला भनिने क्याम्पसहरू, ठुला ठुला अस्पतालहरू, अरू भौतिक सुविधाहरू लिन सकिने ठाउँमै थियो।
हजुर। पठन पाठनको लागि उसो भए त्यति समस्या पनि भएन होइन? त्यो नजिकै चाहिँ सबै सेवा सुविधा भएको।
पठन पाठनको हिसाबले हामी गाउँमै एउटा मावि थियो, त्यही माविबाट धेरैजना उच्च शिक्षा हासिल गर्नुहुन्थ्यो। मैले पनि त्यहीँबाट गरेको हो।
त्यति बेला चाहिँ बाल्यकाल यहाँको चाहिँ राम्ररी ढङ्गले नै बित्यो कि कस्तो खालको बन्यो चाहिँ बाल्यकाललाई सम्झना गर्दा?
अब बाल्यकालको कुरा गर्दाखेरि हामी किसान परिवारमा जन्मिएको,
हजुर।
खेती किसानी नै हुन्थ्यो मूलत। किसानी काममा बुवा आमालाई घरको काममा सघाउँदै आफ्नो शिक्षाको लागि विद्यालय जानुपर्ने एउटा अवस्था थियो त्यति बेला।
हजुर हजुर।
र त्यति बेला हाम्रो बेलामा यस्तो अहिलेको जस्तो प्रविधि थिएन। जसरी अब शिक्षकहरूले जे भन्नुहुन्थ्यो त्यो मान्नुपर्ने र घरमा घरको अब अभिभावकले जे एउटा चाहिँ निर्देशन गर्नुहुन्थ्यो, जे एउटा उहाँले अराउनुहुन्थ्यो भन्नुहुन्थ्यो त्यसलाई अब स्वीकार्नुपर्ने अवस्था थियो। हाम्रो त्यति बेलाको बाल्यकाल भनेको कम्युनिस्ट र काङ्ग्रेस पञ्च भनेर अब एउटा खालको राजनीतिक विभाजन थियो। त्यही अनुसार हामी चाहिँ अब कम्युनिस्ट स्कुलिङमा हुर्किएर आयौँ।
यहाँ चाहिँ यो काठमाडौँ यो उपत्यका सबै कुराले चाहिँ अब अलि विकास केन्द्रित भएको ठाउँमा जन्मिनुभयो र यहाँ चाहिँ अब सम्पूर्ण सरकारी निकायहरू पनि नजिक भएको, त्यति बेला चाहिँ प्रहरी सेना पनि यहाँ नजिकै रहेको ठाउँमा माओवादीको प्रभाव त अलिक कमै थियो होला तपाईँको ठाउँमा। कसरी सम्पर्क हुन पुग्यो, कसरी चाहिँ यहाँ चाहिँ माओवादीसँग निकट भएर भूमिगतको अवस्थासम्म पुग्नुभयो?
त्यति बेलाको यस्तो थियो, अब हाम्रो तिर एउटा राजनीतिक माहौल थियो।
हजुर।
राजनीतिक माहौलमा हामी त्यति बेलाको सन्दर्भमा एमालेमा थियौँ।
ए हजुर हजुर
त्यो स्वाभाविक रूपमा के थियो भने एउटा त्योभित्र पनि अलिकति क्रान्तिकारी एउटा शक्तिहरू थिए, त्यसैबाट निर्देशित भइयो भनौँ। अनि अब अर्को कुरा भनेको असाध्यै घसाघसी हुन्थ्यो एउटा चाहिँ त्यो राजनीतिक रूपमा चाहिँ काङ्ग्रेस अथवा एमाले भन्ने टाइपबाट चाहिँ अलिकति चाहिँ पानी बाराबारकै अवस्था हुन्थ्यो। मेलापाता नै अब चाहिँ बाराबार गर्नुपर्ने अवस्था थियो। त्यस्तो बेलामा हामी पनि अब त्यही भोगाई अनुसार चाहिँ त्यही सिकाइ गर्दै जाँदाखेरि चाहिँ पछिल्लो चरणसम्म पुग्दाखेरि चाहिँ नेकपा माओवादी चाहिँ क्रान्तिकारी शक्ति हो र यसले चाहिँ अलिकति क्रान्तिकारीहरूलाई चाहिँ एकजुट हुनुपर्छ र अनुसार चाहिँ समाजमा व्याप्त रहेका शोषण, दमन, जुन वर्गीय विभेद छ, लिङ्गीय विभेद छ, यी कुराहरूलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर चाहिँ एउटा सनसनी मचाइरहेको थियो। हामी पत्रपत्रिकाहरूबाट थाहा पाउँथ्यौँ, हामी एउटा चाहिँ कलेजहरूतिरबाट थाहा पाउँथ्यौँ।
हजुर।
त्यो देख्दाखेरि चाहिँ ओहो, हाम्रो ठाउँतिर पनि यस्ता कुराहरू विद्यमान छन्, यी कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ नष्ट गर्न सक्छौँ त, विभेदका कुराहरू होइन, वर्ग विभेदका कुराहरूलाई हामीले चाहिँ कसरी नष्ट गर्न सक्छौँ र हाम्रो समाज कसरी समुन्नत बनाउन सक्छौँ भन्ने कुरा कल्पना गरिन्थ्यो। अनि त्यसै अनुसार हामीले चाहिँ एउटा चाहिँ क्रान्तिकारी नेतृत्व खोज्दै जाने क्रममा हामी चाहिँ समाहित भयौँ माओवादी आन्दोलनमा।
भूमिगत चाहिँ यहाँ काठमाडौँबाटै हुनुभयो, यहाँ चाहिँ ललितपुरबाटै?
काठमाडौँबाटै भइयो। त्यति बेला चाहिँ कस्तो थियो भन्दाखेरि अहिले जस्तो यसरी खुल्ला परिवेश चाहिँ थिएन।
हजुर
सेना, प्रहरी अनि गाउँमै पनि अब यो आन्दोलनप्रति अलिकति चाहिँ रोक्ने तत्त्वहरू थिएनै। यो बिचमा माओवादीको नेतृत्वहरू गाउँ गाउँ जानुहुन्थ्यो, सङ्गठन निर्माण गर्नुहुन्थ्यो। त्यति बेला चाहिँ सांस्कृतिक कार्यक्रमहरू मार्फत चाहिँ अलिकति आकर्षित गर्ने एउटा प्रचलन थियो।
हजुर।
अनि जनताको घर दैलोहरूमा जाने, सार्वजनिक स्थलमा जाने अनि नाचगान, त्यसैले अनुसार चाहिँ मान्छेहरूलाई प्रभावित गर्थ्यो। त्यति बेला एउटा बडो मर्मस्पर्शी भनौँ अथवा आकर्षित गर्ने एउटा चाहिँ त्यो गीतहरू नै थियो। त्यो गीत ठ्याक्कै मैले अहिले बिर्सेँ। त्यस्ता सांस्कृतिक कार्यक्रमहरू मार्फत चाहिँ आकर्षित गरिन्थ्यो। हामी चाहिँ मूलत वैचारिक रूपबाटै अबको कार्यदिशा, अबको राजनीति भनेको चाहिँ माओवादी आन्दोलन नै हो भन्ने हामी चाहिँ अब बुझेरै पार्टीमा समाहित भइयो।
यहाँको चाहिँ जिम्मेवारी के थियो जब यहाँ भूमिगत भएर चाहिँ पार्टीमा आबद्ध हुनुभयो त्यति बेलादेखि?
सुरुमा?
सुरुमा त अब इकाइमै गरिने भइयो, पार्टी सेलमै गरिने भइयो, सदस्य नै थिइयो।
हजुर हजुर।
सदस्यबाट विद्यार्थीको रूपमा काम गरियो, सुरु गरियो। सुरु गरिँदाखेरि त्यति बेलाको अध्यक्ष लेखनाथ न्यौपाने हुनुहुन्थ्यो। लेखनाथ न्यौपानेसँगै रहेर काम गरियो। हाम्रोतिरको नेतृत्व त्यति बेला दिपेश, कमरेड दिपेश हुनुहुन्थ्यो, अनि कमरेड राजन तिमल्सिना, कमरेड गोकुल उहाँहरू हुनुहुन्थ्यो। अनि पार्टी सेलबाटै अब सदस्यताबाटै अगाडि बढिएको हो।
यहाँको सैन्य जीवन चाहिँ कसरी सुरु भयो? यहाँ चाहिँ सेनामा प्रवेश कसरी भयो?
सैनिक जीवन चाहिँ यस्तो छ, अब हामी त्यो आवश्यकता थियो, विद्यार्थी राजनीति गरिन्छ, विद्यार्थीको हकहितको लागि चाहिँ हामी लड्छौँ भनेर लाग्दै गर्दाखेरि त्यति बेलाको आवश्यकता भनेको के थियो भन्दाखेरि अग्रभाग र पृष्ठभाग भन्ने एउटा चाहिँ त्यति बेलाको पार्टीमा त्यसरी चाहिँ अगाडि बढिएको थियो। अग्रभागको मोर्चामा तपाईँ सेना र पृष्ठभागमा सङ्गठन भनेर जुन खालको एउटा चाहिँ निर्देशित भयो त्यो अनुसार हामी चाहिँ अब अनि फेरि त्यति बेला जुन सैन्य फर्मेसनमा रहँदाखेरि एउटा युद्धको अपरिहार्य थियो। युद्ध गर्नै जाँदाखेरि चाहिँ तपाईँको त्यहाँ घाइते हुने अथवा तपाईँको चाहिँ त्यहाँ चाहिँ मानिसको चाहिँ त्यो चाहिँ अङ्गभङ्ग हुने यस्ता ऊहरू थियो। म चाहिँ पढाइको हिसाबले पनि एउटा प्यारामेडिक्सको हिसाबले स्वास्थ्यकर्मी नै थिएँ। त्यो हिसाबले पनि स्वास्थ्यकर्मी भएको हिसाबले त्यहाँ लड्ने जनमुक्ति सेना होइन, त्यति बेलाको चाहिँ वाइसिएलमा चाहिँ अब तपाईँको एउटा उपचारको लागि भन्ने हिसाबबाट म इन्ट्री गरेको थिएँ। पछि आफै एउटा लड्ने जनमुक्ति सेनाको सदस्य बने।
यहाँलाई चाहिँ अब स्वास्थ्यकर्मीको रूपमा जनमुक्ति सेनामा प्रवेश गरिरहँदा तालिम पनि चाहिँ सैन्य तालिमहरू पनि लिन पर्यो होला होइन? त्यो सुरुकै थियो अथवा त्यसभन्दा पहिले पनि यहाँहरूले चाहिँ पार्टी सङ्गठनमै रहँदा चाहिँ तालिम लिनुहुन्थ्यो, कस्तो थियो त्यति बेला?
जरुर त्यो त तालिम त लिइयो, तालिम धेरै शिविरहरू सञ्चालन हुन्थ्यो हाम्रो।
स्वास्थ्यकर्मीहरूले पनि त्यो चाहिँ हात हतियारहरूको तालिमहरू, लडाइँको तालिमहरू लिन पर्थ्यो त्यति,
अनिवार्य त्यो त गर्नै पर्थ्यो, किनभने हामी त्यहाँ स्वास्थ्यकर्मी मात्रै थिएनौँ, हामी त्यहाँ त्यो फर्मेसनको डाक्टर मात्रै थिएनौँ, हामी चाहिँ लडाइँमा सहभागी पनि हुनुपर्ने भएको हुनाले लडाइँको एउटा सिप त सिक्न पर्यो।
लड्नु पनि पर्थ्यो। ए हजुर। यहाँको चाहिँ जीवनमा थुप्रै अब घटनाहरू परिघटनाहरू आयो होला नि त्यति बेला, ठुला ठुला लडाइँहरू पनि भयो देशभर नै। यहाँको चाहिँ कार्यक्षेत्र कहाँदेखि कहाँसम्म रह्यो त्यो सैन्य क्षेत्र, सैन्य जीवनकालमा?
कार्यक्षेत्रको हिसाबले भन्नुपर्दाखेरि मैले चाहिँ धेरै ठाउँ घुमेको छु, धेरै ठाउँ परियो। यता ललितपुर, भक्तपुर, काठमाडौँ त भयो नै, त्योभन्दा बाहेक यता मकवानपुर, बारा, पर्सा, रौतहट, सिन्धुली, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, यता नुवाकोट, धादिङ, चितवन लगायत चाहिँ एउटा कार्यक्षेत्रै बनाएर गइयो।
हजुर हजुर हजुर।
त्यो
मध्य र मध्यपूर्वको क्षेत्रहरू धेरै चाहिँ भयो होइन?
मध्य कमान्ड त्यति बेलाको हिसाबले पश्चिम, मध्य कमान्ड र पूर्वी कमान्ड थियो।
हजुर हजुर।
मध्य कमान्डको चाहिँ प्राय जिल्लाहरू सबै कार्यक्षेत्र बनाइयो।
यहाँको जीवनकालमा अविस्मरणीय लाग्ने चाहिँ घटनाहरू अथवा चाहिँ त्यो संस्मरण चाहिँ होला घटना?
यो मलाई चाहिँ लडाइँको हिसाबले भन्नुपर्दाखेरि कस्तो लाग्ने रहेछ भने यो आफूलाई यो चाहिँ लडाइँ जित्न पाएको भए हुन्थ्यो, अथवा यो आफ्नो तपाईँको व्यक्तिगत लाभ कहिले पनि हेरिएन, व्यक्तिगत लाभ हेरिएन, तर सबै लडाइँहरू अथवा सबै मोर्चाहरू त्यति बेला स्मरणीय नै लाग्छन् छन्।
हजुर हजुर हजुर।
त्यसमध्येमा पनि म मकवानपुर जिल्लाको अहिलेको बकैया गाउँपालिका, त्यति बेला हामी छत्युन भनेर चिन्थ्यौँ, छत्युनको हात्ती सुँडे,
हजुर।
जहाँ चाहिँ कमरेड प्रतिभाले शहादत प्राप्त गर्नुभयो। त्यहाँ चाहिँ हामी जनताहरूले खबरदारी गरेर तत्कालीन शाही सेनालाई रोक्नको लागि हामी एम्बुस गर्दै थियौँ। त्यो एम्बुसमा चाहिँ सेनाहरूले आएर हामीले जहाँनिर स्विच राखेका थियौँ त्यो स्विचसम्मै उनीहरू आएर हामीलाई चाहिँ त्यो चाहिँ
ए
लखेटेर हामी चाहिँ थोरै सङ्ख्यामा भएर लखेटेको र हाम्रो एकजना कमान्डर सहयोद्धा कमरेड प्रतिभाको चाहिँ यो जुन शहादत भयो त्यो शहादत चाहिँ असाध्यै पीडादायी र स्मरणयोग्य लाग्छ। किनभने हामीले एउटा कुशल कमान्डर पनि गुमायौँ र हामीले अलिकति चाहिँ तपाईँको चाहिँ तयारी, राम्रो तयारी गरेनछौँ, पुगेनछ र हामीले हाम्रो आधार इलाका बनाउन सकेनौँ भन्ने चाहिँ त्यति बेला चाहिँ अहिलेसम्म पनि त्यो खड्किएको छ।
खास तपाईँहरूको सानो टिम थियो त्यति बेला, सानो टिम चाहिँ माइन एम्बुसमा बस्नुभयो।
हामी माइन एम्बुसमा बस्यो। हामी हाम्रो टिम सङ्ख्याको हिसाबले हामी थोरै थियौँ।
ए
हामीसँग हतियार थोरै थियो, हामीसँग सङ्ख्या थोरै थियो र हामीले चाहिँ त्यति बेला एउटा विश्वास राख्यौँ, जनतामा विश्वास राख्यौँ।
हजुर। स्थानीयले नै त्यो खबर गरिदिइसकेपछि सेनाहरू त्यहाँ त्यति नजिकसम्म आइपुग्यो होइन उनीहरू
हामीले जुन एउटा चाहिँ एक्सपोज भयो हाम्रो त्यो जुन
बस्ने ठाउँ अथवा चाहिँ तपाईँहरूले चाहिँ
माइनिङ चाहिँ त्यो चाहिँ हामीले गरेका थियौँ, एम्बुस गरेका थियौँ, त्यो चाहिँ एक्सपोज भइसक्यो। तर एक्सपोज हामी धेरै दिनदेखि हामीले चाहिँ त्यहाँ राखेका थियौँ, त्यो ठाउँ एक्सपोज भएछ, त्यो कुरा हामीले थाहा पाएनौँ। हामीले आधार राम्रो चाहिँ त्यो चाहिँ बनाउन सकेका रहन्छौँ भन्ने कुरा चाहिँ पछि हामीलाई चाहिँ महसुस भयो।
सेनाले चाहिँ त्यहाँ चाहिँ तपाईँहरू कुरेर बसिरहनु भएको अवस्थामा हो सेनाले आएर चाहिँ त्यसरी आक्रमण सुरु गरेको?
हामी त अभियसली कुरेर बस्नै पर्ने नै भयो, बसेकै हौँ।
हजुर।
आउँदैछ दुश्मनहरू, अब आउँदैछन् भन्ने हामीलाई चाहिँ त्यो खबर पाइयो हामीले। त्यही खबर मुताबिक हामी तयारी गरेका थियौँ।
हजुर हजुर।
उसले चाहिँ पहिला नै अब आएर त्यो एम्बुसभन्दा अगाडिबाटै हाम्रो चाहिँ त्यो तारहरू
ए निकालेको काटेर
निकालेर त्यो तारबाटै तपाईँको चाहिँ उखेल्दै त्यो तारबाटै चाहिँ तपाईँको चाहिँ उतै लिएर गएर ठ्याक्कै हामीसँग आइपुग्यो।
जता तार गएको छ उतैतिर। ए कतिको नजिक आइपुगेको थियो त्यति बेला?
होइन, नजिकै नजिकै त्यो त तपाईँको अब तपाईँको चाहिँ ठ्याक्कै अब हामी स्विच, अब हामीले स्विच थिच्न पर्ने थियो।
ए
हामी स्विच थिच्नको लागि हामी समातेर बसिरहेका थियौँ, दुश्मनले आएर हामीलाई समाउने जस्तो परिस्थिति
त्यहाँ चाहिँ छोप्ने नै जस्तो देखियो होइन?
बन्यो।
हजुर
अनि अब केही साथीहरू चाहिँ हामी चाहिँ भागियो, भाग्ने क्रममा हामी चाहिँ बच्यौँ, समाउन सकेन।
हजुर हजुर।
अब एकजना कमरेडलाई चाहिँ अब गोली नै लागेर
गोली लाग्यो कि उहाँलाई चाहिँ नियन्त्रणमा लिएर कि गोली लाग्यो भाग्दा भाग्दै?
गोली नै लाग्यो, गोली हान्यो।
ए गोली नै टाढैबाटै गोली लाग्यो।
हामी भाग्दै थियौँ।
ए ए त्यसरी एउटा त्यो घटना घट्यो होइन त्यहाँ चाहिँ?
त्यस्ता धेरै घटनाहरू छन्। अर्को घटना पनि छ। अर्को घटना भनेको म स्वास्थ्यकै भएको भएर फर्मेसनमा स्वास्थ्य अब चाहिँ हेर्ने मेडिकल टिमको सदस्य थिएँ भनौँ।
हजुर हजुर
अब म त्यो जनमुक्ति सेनाको डाक्टर थिएँ।
हजुर हजुर
अब पार्टीले हाम्रो अब तपाईँको चाहिँ गोलीहरू लागेर हाम्रो शरीरमा छर्राहरू हुने भयो, गोलीहरू हुने भए, हाम्रा हातहरू भाँचिएका, खुट्टाहरू भाँचिएका, हामीसँग अनुसार चाहिँ अपाङ्ग भएका साथीहरू थुप्रै थियौँ, हामी थियौँ, भयौँ। त्यो लडाइँले स्वाभाविक रूपमा त्यस्तो अवस्था ल्याउने नै भयो। त्यस्तो अवस्थालाई हामीले अब कसरी न्यूनीकरण गर्न सकिन्छ, हाम्रो साथीहरू कसरी उपचार गर्ने त भन्ने हामी छलफलमा थियौँ।
हजुर।
हामीले उपचारको मोडललाई पनि अलिक डेभलप गर्नुपर्छ। हाम्रो आधार इलाकासम्म हाम्रो स्वास्थ्य पहुँच पुर्याउनुपर्छ।
ताकि त्यहाँको जनताहरूमा पनि हामीले चाहिँ स्वास्थ्यको सेवा दिन पाऊँ र हाम्रै साथीहरूलाई पनि फर्मेसनमा रहेका साथीहरूको उपचारमा पनि सहज होस् भन्ने हिसाबले एक्सरे मेसिन किन्नको लागि म आफै पनि एउटा ललितपुरको बासिन्दा भएको कारणले गर्दाखेरि अलिकति केही सहर बजारको ज्ञान भएको हिसाबले त्यति बेलाको नेतृत्वले यता एक्सरे मेसिन खरिदको लागि काठमाडौँ पठायो।
हजुर। ए, त्यो चाहिँ एक्सरे मेसिन कहाँ राख्ने चाहिँ त्यस्तो योजना रहेछ?
मैले काठमाडौँबाट लिएँ एकजना साथीसँग सम्पर्क गरेर।
त्यो चाहिँ खास त त्यो एकै ठाउँ राखेर प्रयोग गर्न मिल्थ्यो होला, त्यो बोकेर हिँड्न गाह्रो हुन्थ्यो होला, बिजुली पनि चाहिन्थ्यो होला। त्यो चाहिँ कहाँ राख्ने योजनाको साथ चाहिँ किन्ने पार्टीले योजना बनाएर रहेछ
होइन, हामीले जुन हाम्रो आधार इलाका बनाएका हुन्छौँ,
त्यही गाउँमा होइन?
एउटा आधार इलाका हामीले चाहिँ त्यति बेला काभ्रेको ताल ढुङ्गामा राख्ने एउटा चाहिँ हामीले योजना बनाएका थियौँ, जहाँ चाहिँ हाम्रो एउटा आधार जस्तो थियो जनमुक्ति सेनाको पनि र पार्टी सङ्गठन माओवादीको पनि एउटा चाहिँ आधार इलाकाको रूपमा हामीले त्यसलाई चाहिँ त्यहाँ राख्ने एउटा चाहिँ योजना बनाएका थियौँ।
ए
त्यो लिनको लागि चाहिँ म यता आउँदै गर्दाखेरि चाहिँ यहाँबाट जब म त्यो मेसिन खरिद गरेर लिएर गएँ, त्यति बेलाको मैले अलि स्मरण भन्न खोजेको अलिकति चाहिँ सधैँ आइरहने।
हजुर हजुर हजुर।
अब म त्यो लिन जब मेसिन मैले खरिद गरेँ, लिन आएँ, बुवाले पनि थाहा पाउनुभयो म काठमाडौँ आएँ भन्ने कुरा बुवाले पनि थाहा पाउनुभयो। भाइ बसेको ठाउँमा म पुगेको हुनाले बुवा पनि त्यहीँ हुनुहुँदो रहेछ, सम्यकले भेट भयो। अब म यो मेसिन लिन आइरहेको छु पार्टीको र अनुसार चाहिँ यो एक्सरे मेसिन भनेर भनिसकेपछि बुवा पनि मसँग फेरि सँगै जाने हुनुभयो। अब यो त्यति बेला त अब सेनाले समाइसकेपछि गोली नै हान्ने, अब यो कहाँ गएर यसलाई अब मार्ने भयो अब भन्ने बुवालाई पनि परे चाहिँ क्या हो, बुवा पनि म तँसँगै जाने भएँ भन्नुभयो।
ए
अब मैले अब बुवालाई पनि राख्नुपर्ने भयो गाडीमा। अब चाहिँ तैबिस यताबाट मैले चेकपोस्ट सबै चेकपोस्टहरू कटाउँदै लिएर गएँ, हेटौँडा पुगेर राख्नुपर्ने भयो, हेटौँडामा राखियो। फेरि त्यहाँबाट पनि तपाईँको मैले आफ्नै एउटा चाहिँ विवेक प्रयोग गरेर मकवानपुरको हेटौँडासम्म पुर्याएँ।
यहाँ चाहिँ चेक पोस्टमा चेक हुँदाखेरि चाहिँ त्यो सामानको लागि केही सोधपुछ भयो होला, तपाईँले के चाहिँ भन्नुभयो त्यति बेला?
अब मैले चाहिँ काहीँ अब तपाईँको यो अस्पतालको हो भन्थेँ, काहीँ म आफै मन्त्रालयको भन्थेँ।
हजुर हजुर। कागजपत्र हेर्दैन थिएँ,
कागजपत्रको रूपमा यस्तो अरू कागजपत्र त हेर्ने कुरा हुँदैन थियो, किन त्यो हामीले जुन मेसिन कहाँबाट खरिद गरेको भन्ने कुरा उनीहरूले हेर्थे।
बिल चाहिँ
त्यो हेरेको आधारमा म आफै कर्मचारी हो भनिसकेपछि त्यति बेला चाहिँ अनि कर्मचारी हुँ भन्ने आइडी कार्ड थिएन, तैपनि कर्मचारी हुँ भनिसके पछाडि अब त्यत्तिकै त्यो समाएन।
आइडी कार्ड छैन भन्ने। हजुर, त्यति धेरै चाहिँ खोज तलास गरेन।
त्यो मेरो भाग्य नै भन्नुपर्छ। त्यति बेलाको चेकपोस्ट धेरै ठाउँमा थियो, गजुरीमा थियो, थानकोटमा थियो, अनि गजुरीबाट कटेपछि फेरि चितवनमा थियो, चितवनबाट कटेपछि फेरि यता यो पर यो मकवानपुरको
हेटौँडा साइड।
हेटौँडा साइड यो वरै बस्तीपुरभन्दा वरै थियो।
ए
धेरै ठाउँको चेकपोस्ट चाहिँ क्रस गरियो। बिचमा त्यही क्रस गर्दा गर्दै अनि नेतृत्वमा चाहिँ के भएछ भन्दाखेरि फेरि यो सामान समयमै लान सकिएन, यो ब्यारिकेडहरू नेतृत्वले बुझ्न सकेन त्यति बेला।
ए
मैले जति बेला हात्ती सुनेसम्म चाहिँ त्यो पुर्याएँ, मकवानपुरको हात्ती सुनेसम्म पुर्याइसक्दाखेरि ढिला भइसकेको थियो।
हजुर।
जति बेला चाहिँ झुरझुरे मोर्चा पनि
लडाइँ भइसकेको।
चल्दै थियो। म त्योभन्दा अगाडि नै पुग्नुपर्ने थियो, पुर्याउन सकिएन।
ए हजुर।
त्यस पछाडि चाहिँ ममा चाहिँ अनर्गल प्रचार भयो, यो अब
कतै गयो कि भन्ने।
एउटा चाहिँ पलायन भयो, त्यति बेला पलायन भयो भन्ने हिसाबमा हुन्थ्यो, सङ्गठन छोड्यो भन्ने जस्तो हुन्थ्यो।
छोडेर चाहिँ हिँड्यो।
त्यो चाहिँ अहिलेसम्म पनि पीडा हुन्छ, किनभने ममा त्यस्तो सोचाइ पनि थिएन, क्रान्तिकारी सोचाइ नै थियो, त्यो भएर नै समाहित भइयो।
हजुर।
अनि त्यो चाहिँ नेतृत्वले त्यो बुझेन। यस्तो थियो, अलिकति लडाइँ हारियो, अनि त्यसरी आकस्मिक लडाइँहरू भए र कोही साथीहरू चाहिँ हामीसँगबाट विच्छेद भएको छ भनेदेखि अनि सम्पर्क गर्ने स्रोत साधन पनि थिएन त्यति बेला।
होइन?
भनेको कस्तो भने अहिले जस्तो प्रविधि थिएन, आफ्नै एउटा सञ्चार सेटहरू हुन्थ्यो। त्यो सेटमा पुग्न पनि हामी चाहिँ अब सेल्टरहरू चेन्ज भइराख्ने अवस्था हुन्थ्यो।
हजुर।
पहिलाको सेल्टर अब जस्तो 10 दिन अगाडिको सेल्टर 10 दिन पछाडि चाहिँ त्यो कायम हुँदैन थियो, किनभने त्यति बेलाको परिस्थिति नै त्यस्तै थियो, चेन्ज गरिरहनु पर्ने थियो।
त्यसपछि यहाँले चाहिँ त्यो लिएर गइसकेपछि त्यसलाई राखियो, त्यो चाहिँ काम गर्ने त्यो चाहिँ भयो त्यसले?
त्यसले हामीले अनि अब त्यो मेसिन लगियो। त्यो मेसिन लगे पछाडि हामीले प्रयोगमा हामीलाई अवरोध
ए
भयो, सोचे जस्तो भएन। हामीले
अवरोध चाहिँ कहाँबाट भयो खास?
त्यसलाई सुरक्षित गर्न सकिएन, हामीले चाहिँ त्यसलाई चाहिँ सुरक्षा दिन सकिएन। जस्तो अब आक्रमण भइरहन्थ्यो, दुश्मनतर्फबाट आक्रमणहरू भइरहँदाखेरि हामीले चाहिँ अब हाम्रो आफ्नै अब चाहिँ आक्रमणका योजनाहरू हुन्थे, जनताहरूको चाहिँ सुरक्षा कुराहरू हुन्थे।
ए
त्योभन्दा चाहिँ हाम्रो चाहिँ प्रमुख चाहिँ त्यो चाहिँ जनताहरू हुन्थ्यो अनि हाम्रो आफ्नै अनुसार चाहिँ त्यो चाहिँ आक्रमणका योजनाहरू हुन्थे। त्यसलाई हामीले अनुसार चाहिँ पछि थन्क्याउन पर्ने भयो। हामी यो शान्ति प्रक्रियामा पुगेपछि त्यसलाई चाहिँ फेरि सुचारू गरियो। तेस्रो डिभिजनमा लगेर हामीले त्यसलाई चाहिँ पछि उपयोगमा ल्यायौँ।
पछि चाहिँ पछि काममा आयो त्यो।
हामीले
ए यहाँ चाहिँ विभिन्न मोर्चाहरूमा पुग्नुभयो लडाइँहरूमा, कुन कुन ठाउँमा जानुभयो यहाँले चाहिँ उल्लेखनीय रूपमा भन्दा?
धेरैवटा मोर्चाहरूमा गइयो। अहिले त मैले फेरि धेरै मोर्चाहरू पनि बिर्सी पनि सकेँ।
हजुर।
अब एकदमै ठुलो आक्रमण भनेको बन्दीपुर गइयो। हामीले त्यति बेला सायद त्यसलाई बिके अपरेसन भनेका थियौँ होला। जस बन्दीपुर गइयो, त्यस पछाडि गएर यता साँखुको आक्रमणमा सहभागी भइयो। अब बन्दीपुरबाट फर्किँदै गर्दाखेरि सान्दाने, सिन्धुलीकै सान्दाने भिडन्तमा परियो।
तपाईँ त्यो चाहिँ भिडन्तमा नजिकै हुनुहुन्थ्यो
होइन, त्यो त तपाईँको त नजिकैको कुरा होइन, भिडन्त गर्दै अगाडि बढ्दै त फर्मेसनमै, हजुर फर्मेसनमै रहने हो हामी।
त्यो सन्धानीकोमा? टोली चाहिँ तपाईँको त्यसमा पर्यो? हजुर, सबै टोली त त्यो भिडन्तमा परेन होला होइन, केही टोली पर्यो।
हजुर हजुर हजुर, हामी अब एचक्यूमा हुने भएको हुनाले गर्दाखेरि अब नेतृत्वको सुरक्षाको कुराहरू पनि हुन्थ्यो।
ए त्यसपछि सिन्धुपाल्चोक?
अनि हामी आफै पनि अब चाहिँ त्यो चाहिँ एसल्टमा अब लड्ने पनि र चाहिँ हामीले चाहिँ उपचारलाई त्यो व्यवस्थित गर्ने, उपचार पनि गर्ने, लड्ने पनि होइन।
हजुर हजुर।
हामी नलडिकन त हामीले चाहिँ त्यो चाहिँ उपचार गर्न सम्भव पनि थिएन।
सिन्धुपाल्चोक पनि जानुभयो होला होइन पछिल्ला चरणको?
सिन्धुपाल्चोक चौतारा पनि गइयो, चौतारा गइयो, सिन्धुपाल्चोकको ठोकर्पामा चाहिँ त्यो चाहिँ भयो।
हजुर। ठोकरपा भिडन्त भयो, दारे गौडा पछि होइन, लगायतका चाहिँ यो चरीकोट दोलखातिर पनि पुग्नुभयो कि कस्तो हो?
हजुर, चरीकोट दोलखामा चाहिँ पुगेन म। यता त्यति बेला चाहिँ दोलखा जाने साथीहरू र हामी चाहिँ सैलुङ दोलखा जाने यता साथीहरू र चरीकोट जाने साथीहरू र हामी चाहिँ फरक थियौँ।
हजुर हजुर।
चरीकोट चाहिँ पुगेन म।
कुनै चाहिँ त्यो घेराबन्दीमा अथवा चाहिँ आर्मीले चाहिँ एकदमै नजिकबाट बल्ल बल्ल बाँचेका दिनहरू त्यस्तो आयो कि आएन कुनै समयमा हुँदा?
त्यो धेरै छ, त्यस्ता दुई तिनवटा घटनाहरू छन्। एउटा चाहिँ शहीद दुईजना शहीद हुनुभयो, शहीद दिनेश र शहीद कमल। हामी त्यति बेला 13औँ बटालियनमा थियौँ, बेथान स्मृति ब्रिगेड 13औँ बटालियनमा हुँदाखेरि छुट्टी हामीले बिरलै लिन्थ्यौँ, घर जाने छुट्टी बिरलै लिन्थ्यौँ। अनि यदि घर जानै पर्दाखेरि पनि दुश्मनको अवस्था भूगोलको साथीहरूसँग बुझेर हामी मुभ हुने अवस्था हुन्थ्यो। त्यस्तै गरेर म एकजना साथीसँग चाहिँ छुट्टीमा साथीको घरमा जानको लागि हामी जाँदै थियौँ। तिमाल,
काभ्रेको?
काभ्रेको काभ्रे पलाञ्चोलको तिमाल हो उहाँको घर, र एकजना साथी दिनेश मकवानपुरको बकैया गाउँपालिका, अहिले चाहिँ पहिला चाहिँ छतिउन उहाँको हो।
हजुर
हामी तिनजना जाँदै थियौँ। जाँदै गर्दाखेरि जुगे पानीबाट हामी जब काभ्रेको जुगे पानी भन्ने ठाउँबाट हामी झर्दै थियौँ, तिमाल जाँदै थियौँ।
हजुर हजुर हजुर।
त्यति बेला हाम्रो बटालियन कमिसार उदिप हुनुहुन्थ्यो, उहाँ पनि हामीसँग सँगै हुनुहुन्थ्यो। बिचमा जाँदै गर्दाखेरि हामीले दुश्मनहरूसँग जम्का भेटै भयो।
ए कतिजनाको टिम तपाईँहरूको?
हामी तिनजना थियौँ। उहाँ अब त्यो सेनाहरूको त तपाईँको चाहिँ एउटा चाहिँ फर्मेसन ठुलै थियो,
ठुलै हुने भइहाल्यो। हजुर हजुर।
सायद धेरै नै थियो। अब तिनजना त्यहाँमाथि निशस्त्र हामी घर भेटघाटको लागि जाँदै थियौँ। अनि उनीहरूले सायद जो देखे पनि, जनता नै देखे पनि त्यति बेला माओवादी नै देख्ने रहेछन्। अनि त्यस पछाडि हामीलाई अब हामी पनि अब सेना देख्ने बित्तिकै अब स्वाभाविक रूपमा अलिकति ब्याग त हट्नै पऱ्यो, किनभने हामीसँग तपाईँको चाहिँ एउटा जनमुक्ति सेनासँग ग्रेनेडहरू थियो, युद्ध सामग्रीहरू थियो नै हामीसँग।
हजुर हजुर।
अब इनकेस उनीहरूले अब चेक गरिहाल्दाखेरि त हामी फस्ने थियौँ। अब ठ्याक्कै फसिहाल्नु त भएन भनेर कमल कमरेडले आफूसँग भएको ग्रेनेड चार्ज गर्नुभयो। चार्ज गर्दै गर्दाखेरि दुश्मनहरू पछाडि हट्यो, तर पछाडि हटे पनि त्यहाँको बाटो कस्तो थियो भने बाटोको अवस्था घुमाउरो बाटो थियो। हामी जसरी अब यस्तो एउटा चाहिँ घुमाउरो बाटोमा यहाँबाट घुमेर फेरि यस्तैपट्टि आउनुपर्ने अवस्था थियो।
ए हजुर।
अनि यहाँबाट चाहिँ जब गोली हान्थ्यो, यो साइडबाट गोली हान्दाखेरि हामी घुमेर यस्तो टर्निङ आउनु पर्दाखेरि चाहिँ त्यो टर्निङमा चाहिँ त्यो चाहिँ उनीहरूले एउटा चाहिँ त्यो गोली हानिरहेको थियो, अर्कोले पछाडिबाट खेदिरहेको थियो।
ए ए
उहाँको खुट्टामा लागेछ। खुट्टामा लागेपछि म चाहिँ एउटा कमरेडलाई अब बोक्नु पर्यो भनेर, एक्लैले त सकिन्न थियो, त्यो मूर्खता नै रहेछ त्यति बेला।
गोली लागिहाल्यो।
बोक्न थालेँ म, कमरेड तपाईँ जानुहोस् हेडक्वार्टरमा, अब एकजना साथी गुम्यो भनेर तपाईँले त्यो सूचना दिनुपर्छ, तपाईँ भाग्नुहोस्। उहाँले त्यो भन्नुभयो। त्यति बेला यस्तो अवस्था थियो कि केही हामीसँग आर्थिक पनि थिएन, केही भएको उहाँसँग थियो, अनि एउटा हतियार थियो त्यो उहाँसँगै थियो, आर्थिक चाहिँ त्यो थियो उहाँसँगै थियो,
पैसा पनि उहाँसँगै रह्यो होइन?
किनभने उहाँ एचक्यूमा बस्नुभएको थियो, हेडक्वार्टरमा हुनुहुन्थ्यो र म्यानेज गर्ने हिसाबले उहाँ नै हुनुहुन्थ्यो। उहाँ त्यहाँ ढलेपछि फेरि हामी अब आफ्नो जीवन रक्षाको लागि हामी अझै कुदिरहेका थियौँ। त्यो अघि तपाईँसँग कुराकानी भयो, कुनै तालिमहरू लिनुभयो कि भनेर, हामीले तालिम प्रशस्तै गरेका थियौँ। अनि त्यही तालिमको ऊर्जा चाहिँ त्यहाँ मैले के आयो भने म तालिम गरेका मान्छे हो होइन, म त चान्चुने मान्छे होइन भन्ने हिसाबमा मलाई अझै ऊर्जा आयो कि तालिमको ऊर्जा आयो, म सक्छु। तालिममा पनि म अब त्यस्तै पर्दाखेरि रनिङहरूमा चाहिँ अलिक फर्स्ट नै हुने मान्छे हो। त्यसपछि म अझै रनिङ गरेँ। मसँग अब त्यो भाइ र म थियौँ, त्यो भाइलाई मैले अझै अगाडि बढाइरहेको छु। अनि दिनेश कमरेड उहाँ चाहिँ अझै अगाडि बढेपछि उहाँ पनि थाक्नुभयो। थाकेपछि सानो एउटा चाहिँ त्यो बुट्यानमा छिर्नुभयो, जुन चाहिँ उहाँको लागि मैले भाइ त्यहाँ नजाऊ, सिधै अगाडि आउनुहोस्, मसँगै आउनुहोस् भने मैले। थाकेर यस्तो हालत भयो कि त्यो रगत आउला जस्तो भइसकेको थियो मुखबाट बढी दौडेर।
एकदमै थकित, बढी दौडेर है।
अब जति जुन ठाउँमा हामी पुग्यौँ त्यो ठाउँको माथिल्लोपट्टि पनि सेना थियो।
ए
त्यहाँ चाहिँ कमिसार कमरेड बस्नु भएको थियो माथि।
जताबाट
कमिसार कमरेडलाई घेर्नलाई त्यहाँ बसिरहेको रहेछ, हामीलाई घेरेर एकातिर छ। अब त्यतापट्टि जाउँ अझै उसकै खाइन्छ, यतापट्टि अब त्यहाँ अनि ठाउँ अब भूगोलको हिसाबले पनि नयाँ
बाटो घुमाउरो भएको गोलो भएको हुनाले जहाँबाट जाँदा पनि त्यही सेना भएको ठाउँमा जानुपर्ने।
फसिने। त्यति बेला भन्नुभएको थियो एकजना कमरेडले, अञ्जना, म नाम बिर्सेँ सुरेश दाईको जस्तो लाग्छ मलाई, अञ्जना कमरेड जस्तो लाग्छ मलाई, उहाँले चाहिँ तलतिर हुनुहुन्छ नजानु भनेर चाहिँ भन्नुभएको थियो। आउँदैछ भन्ने हामीले त्यो सूचना पाएको छौँ, यस्तो सूचना आइरहन्छ भन्ने भयो।
हजुर।
हामीले त्यसलाई अलिकति चाहिँ त्यो दुस्साहस गरेछौँ हामीले। अनि त्यो घटना अनि यता दिनेश पनि शहादत हुनुभएछ,
उहाँलाई खुट्टामा गोली लागेको थियो होइन?
दिनेशलाई पनि गोली हानेछ र कमलजीलाई त अब
सुरुमा चाहिँ उहाँलाई खुट्टा मात्रै गोली लाग्यो, उहाँ हिँड्न सक्नु भएन, ढल्नुभयो उहाँ, पछि गोली लाग्यो अरू ठाउँमा हाने।
सुरुमा खुट्टा लाग्यो, पछि त अनि त्यहीँ उ गर्नुभयो, ढल्नुभयो। पछि अब अन्त आएर दुश्मनले आएर हान्यो। त्यो वास्तवमा युद्ध अपराध गर्यो, किनभने घाइते भइसके पछाडि निशस्त्रहरूलाई त्यसरी एउटा चाहिँ मार्नु हुँदैन थियो, निहत्था जस्तो एउटा चाहिँ मानवीयता थिएन सेनामा।
एउटा मानव
हामीले चाहिँ त्यस्तो गर्दैन थियौँ, हामीले चाहिँ लिएर उपचार गरेर अनुसार चाहिँ निको बनाएर पठाइदिन्थ्यौँ।
कतै कतै त त्यो चाहिँ एउटा मानवीय स्वभावमा पनि भर पर्छ होला।
अझ
कतै कतै माओवादीमा पनि त्यस्तो देखियो भनेर भिडियो समेत बाहिर आएको चाहिँ अब विभिन्न सामाजिक सञ्जालमा देखिन्छ। त्यो एउटा मानवीय स्वभाव अथवा एउटा आवेगको कुरा पनि होला होइन त्यो।
हामीले त्यस्तो गरेका छैनौँ। हामीले चाहिँ कहिले पनि
एउटा तिनगिरीको र चाहिँ यो झापाको सुरुङ्गाको भिडियो आइरहेछ, त्यहाँ चाहिँ बाहिर चाहिँ पोस्ट भइरहेछ त्यस्तो घाइतेहरूलाई हानेको।
त्यो हतियारै बोकेको हतियारमा लड्दा लड्दै हो भने चाहिँ तपाईँको त्यसलाई त अब तपाईँको हामीले के भन्ने होइन, लडाइँ हो। लडाइँमा ऊ पनि ड्रेसै लगाएर तपाईँको चाहिँ लडिराखेको छ। अनि लडेर तपाईँको चाहिँ अन्तिम एउटा कुरोको चाहिँ कस्तो हुन्छ भने युद्धको नियम भनेको चाहिँ के भन्दाखेरि युद्ध त निर्ममै हुन्छ, त्यसमा पनि तपाईँ गोली छैन्जेल लड्ने, ड्रेस लगाउने, अनि तपाईँको चाहिँ सकुन्जेल हान्ने, अनि चाहिँ नसकी सरेन्डर गर्ने भन्ने कुराले चाहिँ त्यो कति ऊ राख्छ।
हजुर
तैपनि हामी चाहिँ के थियौँ भन्दाखेरि हामीले चाहिँ तपाईँको चाहिँ घाइते भएर तपाईँको चाहिँ हामीले उपचार गरेर तपाईँको चाहिँ निको बनाएको धेरैहरू त्यस्ता हामीले बुझाएका छौँ। हामीले
र कतै कतै त्यस्ता पनि घटनाहरू दुर्घटनाहरू त्यस्तो भएको पनि हुनसक्छ। त्यो कमजोर सबैको स्वभाव एउटै नभएर पनि हो होइन, त्यो नीतिगत रूपमा भन्दा पनि एउटा व्यक्तिगत आवेग र स्वभावमा भर पर्छ होला त्यस्तो कुरा।
कमजोरीहरू कतै कहीँ कतै त्यो चाहिँ त्यही मान्नुपर्छ हामीले। त्यति बेला हामीले चाहिँ त्यसलाई चाहिँ के मान्नुपर्छ भन्दाखेरि अब एउटा यो युद्ध अपराध, उनीहरूले युद्ध अपराध गरे र एउटा युद्ध अपराध गरे, उनीहरूको उनै त्यही नै थियो त। अब त्यसैलाई त हामीले चाहिँ त्यही त परिवर्तन गर्न खोजेका थियौँ, हामीले त्यही परिवर्तन गर्न खोजेका थियौँ, लडेका थियौँ हामी त्यसैको लागि। मैले यसलाई अलि अझै तपाईँलाई कन्टिन्यू गर्न खोजेँ।
हजुर हजुर हजुर
एउटा आफ्नो मेरो जिन्दगीमा अविस्मरणीय अथवा तपाईँ त्यस्तो केही लड्दा लड्दै केही छ कि भन्नुभयो तपाईँले यहाँले,
हजुर हजुर। त्यसपछि जो रुखमा लुक्नु भएको थियो नि उहाँ चाहिँ रुखको आडमा के भयो उहाँलाई?
त्यस्तो भयो। त्यो पछि उहाँलाई पनि गोली हानेर उहाँलाई पनि मारेपछि उहाँलाई देखेँ किन नदेख्नु, अब धेरैतिर थिएँ, माथिबाट पनि देखिराखेको थियो, तलबाट जहाँबाट तपाईँ लखेटेको थियो त्यहाँबाट पनि गरिरहेको थियो।
ए देखेका रहेछन् नि उहाँलाई पनि।
अनि म त्यस पछाडि के भयो भने अब मैले चाहिँ के सङ्कल्प गरेँ, अब उनीहरूको हातबाट, दुश्मनको हातबाट मर्नुभन्दा म आफै चाहिँ मर्छु भनेर एउटा चाहिँ ठुलो छाँगोबाट मर्छु भन्दा पनि त म यहाँबाट चाहिँ सेफ हुन्छु, कि त मरेँ भने पनि अब उनीहरूको हातबाट मर्दिनँ, बाँचेँ भने पनि तपाईँको चाहिँ यहाँबाट चाहिँ म सेफ हुन्छु भन्ने हिसाबबाट अझै म एउटा ठुलो छाँगोबाट चाहिँ म गएँ।
बाँचे बाँच्छु, बाँच्छु कि मर्छु भन्ने भयो, खसेरै मरिन्छ।
त्यति बेला चाहिँ यो साउन भदौको समय थियो। यो मकैको बिरुवाहरूले पनि छेलिने चाहिँ एउटा चाहिँ त्यो थियो। म कहाँ पुगेछु, त्यो यो ठुलो छाँगोबाट तल हाम फालेको मेरो संयोग भन्नुपर्छ। म जहाँ हाम फालेको थिएँ त्यो माटै माटो रहेछ,
ए
त्यो धेरै नै माथि थियो त्यो, लगभग तपाईँको 15-20 फिट जति माथि थियो।
ढुङ्गा रहेनछ।
त्यो पनि एउटा ट्रेनिङले एउटा ऊ गराइदियो हामीलाई। अब हामी त हाम फाल्ने पनि एउटा चाहिँ हाम्रो कला थियो, त्यति उसबाट म हाम फालेको मान्छे त्यस्तो कडा चट्टानमा पनि हाम फालेको भन्ने एउटा चाहिँ त्यो आफूलाई भित्रदेखि आयो। हाम फालेको तल तपाईँको चाहिँ त्यो रातो माटो टक्क गाडिने रहेछ। त्यति बेला साउन भदौ पानीको भिजेको नरम माटो रहेछ।
पानीले भिजेको। ए
बाँच्यो, अब यताबाट पनि बाँच्यो, यताबाट पनि बाँच्यो। अब उनीहरू त तपाईँको चाहिँ हाम फालेरै आउने त हुँदैन, गोलीले हान्ने कुरा हो। त्यहाँबाट समय चाहिँ साँझ भइसकेको थियो, 5-6 बजेको समय साँझ भइसकेको थियो। जब म त्यहाँबाट क्यामोफ्लेज भइसकेपछि उनीहरूले मलाई चाहिँ अनि देख्न सकेनन्। तल एउटा चाहिँ घट्टोमा गएँ, घट्टोवाले पनि हाम्रै एउटा चाहिँ माओवादी समर्थक हुनुहुँदो रहेछ। अनि अब जे पर्ला पर्ला भनेर मसँग एउटा झोला पनि थियो। झोलामा मेरो चाहिँ स्वाभाविक रूपमा अब चाहिँ एउटा युद्धको डाक्टर भएको हुनाले सिटामोलहरू थियो, थर्मोमिटरहरू थियो, मसँग स्टेथोस्कोप थियो। अनि त्यो बुवा बिरामी पनि हुनुहुँदो रहेछ। म बिरामी भन्दा त्यो बुवासँग कुरा गर्दाखेरि म यस्तो बिरामी भएँ यताउता भन्नुभयो। सिटामोल दिएँ, सिटामोल दिएपछि अनि चाहिँ अब खानुभयो। अनि कुराकानी भयो। कुराकानी हुँदै गर्दाखेरि मैले चाहिँ अब म मेरो अवस्था यो हो, म यसरी आएँ भनेपछि उहाँले रोटी बनाइदिनु भयो, दही खुवाइदिनु भयो। ल बाबु अब भनेर अब उहाँले एउटा खालको बिदाई चाहिँ गर्नको लागि उहाँलाई पनि एउटा आतुरी भयो। एउटा त्यो घटना चाहिँ अलिकति बल्ल बल्लै बाँच्यो।
बल्ल बल्लै बाँच्नु भयो है त्यहाँ।
दुईजना साथी गुमाइयो,
दुईजना त उहाँहरू चाहिँ मृत्यु नै भयो उहाँहरूको।
शहादत हुनुभयो।
तब अरू घाइते त हुनु परेन होइन?
जम्मा तिनजना गएको थियौँ, दुईजनामा त्यसमा दुईजना फेरि माथि यता कमिसार कमरेड र कमिसार कमरेडसँग उहाँकै सचिवालयमा बस्ने एकजना कमरेड हुनुहुन्थ्यो।
तिनजनामा दुईजनै बित्यो एक
उहाँहरू पनि त्यस्तै घेराबन्दीमा परे चाहिँ त्यो खबर आयो पछि त्यति बेलै।
त्यति बेलै। ए
अनि अर्को भनेको हामी त्यही मुस राखेर छत्युनतिरै, छत्युन जहाँ चाहिँ हाम्रो शहीद रुद्र पाखरिन हुनुहुन्थ्यो, उहाँको चाहिँ त्यो उहाँलाई आक्रमण गर्ने प्रतिरोध हामीले चाहिँ त्यसको चाहिँ बदला लिन पर्ने थियो हामीलाई।
सत्यको कुरा।
हाम्रो एउटा कुशल नेता गुमाएको हामीमा पीडा थियो।
त्यसलाई हामीले एउटा शोकलाई एउटा चाहिँ शक्तिमा बदल्नको लागि हामीले शक्ति चाहिँ आर्जन गर्नुपर्ने थियो र सेना त्यो जनतालाई दमन गर्ने र जनताका चाहिँ मान्छेहरूलाई दमन गर्नेहरूलाई पनि हामीले चाहिँ रोक्नु थियो, त्यसको बदला लिनु थियो। हामी त्यसैको दौरानमा थियौँ अनि हामी एम्बुस गर्दै थियौँ। त्यहाँ पनि त्यो एक्सपोज भयो, सेनाले थाहा पायो। अनि हामी दुईजना थियौँ, कमरेड दिवाकर हुनुहुन्थ्यो, दक्षिणकाली काठमाडौँकै हुनुहुन्थ्यो उहाँ पनि, पछि उहाँको पनि शहादत भयो। उहाँ र म दुईजना भयौँ। उहाँसँग 3 थियो, केही जोर चलेन।
ए
जम्मा अब एकचोटि हान्यो, उसले बरङरङ हानिरहेको छ
उता चाहिँ अटोमेटिक हतियारहरू भए।
थियो। हामी त्यो क्रममा भाग्नुपर्ने भयो, दौडिनु पर्ने भयो। यस्तो ठाउँमा पुगिएछ, त्यो छत्युनको जुरेली भन्ने ठाउँमा, जुरेलीबाट तपाईँ रातामाटा उक्लिनु पर्ने। मलाई अहिले पनि सम्झना छ, त्यो रुखको तपाईँको चाहिँ जरोमा समातेर माथि डाँडोमा पुग्यो। यदि रुखको जरो छिन्या मात्रै थियो भने पनि दुश्मनको काखमा पुगिन्थ्यो। एउटा त्यो भयो। अनि त्यस पछाडि फेरि त्यो जुन रातो माटाको, मलाई अहिले ठ्याक्कै नाम चाहिँ कन्फ्युज भयो, शङ्कर दाई जस्तो लाग्छ मलाई, राता माटो, राता माटा, त्यो रातो माटो यो जुरेलीबाट माथिको डाँडो थली भन्छ क्या हो, थली।
हजुर, रातामाटा भन्नाले? ए हजुर हजुर।
त्यहाँ पुगेर तामाङ एकजना चाहिँ भाउजूको घरमा बसियो। मलाई तामाङ थोर थोरै आउने, थोर थोरै त्यो बुझ्ने, तर मैले आफूले बोल्ने आफ्नो एउटा चाहिँ त्यो चाहिँ बोल्न चाहिँ अलि आउँदैन थियो।
ए बोल्न नसक्ने।
अनि मैले चाहिँ चाङ्ग्यान भन्थेँ, ल चाङ्ग्यान फोक्रेन्जी दिगु तिगै मुलाकी भने मैले, अलिअलि बढी आत्मीयता होस् भनेर
हजुर हजुर हजुर, त्यही भाषामा बोल्नुभयो।
बोलेँ मैले।
खास के थियो त्यसको अर्थ?
भोक लागिरहेछ, खाजा छ कि भने, अनि ठिकै न अरे भन्नुभयो उहाँले, केही पनि छैन।
ए हजुर हजुर हजुर।
अनि ल म यहाँ सुत्छु अहिले, दुश्मनहरू आयो भने तपाईँले बोलाइदिइहाल्नुहोस्, चप्पल पनि थिएन मेरो, बोलाइदिइहाल्नुहोस् है भने।
हजुर,
एकछिन सुतेको, 10-15 मिनट सुत्दाखेरि अलिकति निदाएछु म, त्यो रातभरि नसुतेको निदाएछु दिउँसोको।
दिउँसोको कुरा।
दुश्मन आइहालेछ फेरि, हाजी हाजी छुङ्गो छुङ्गो भन्नुभयो उहाँले, भनेको अब आयो आयो भाग भाग भनेको।
हजुर हजुर।
अनि म त्यसपछि त्यहाँबाट पनि एउटा भाग्नु पर्यो, त्यो त्यहाँ पनि
ए भेटाउनु त भेटाएनन्।
भेटाएन। त्यो बाल बाल बचेको घटनाहरू चाहिँ त्यस्ता छन्।
तीहरू हुनु होइन। यहाँ चाहिँ प्रत्यक्ष लडाइँ भिडन्त अथवा चाहिँ त्यो आक्रमणमा जाँदाखेरिको सबैभन्दा चाहिँ यहाँलाई त्यो चाहिँ बिर्सन नसक्ने अलिकति स्मरणमा आइरहने चाहिँ कुन चाहिँ लाग्छ फेरि लडाइँको हिसाबमा?
लडाइँहरू सबै बिर्सन नसकिने नै
त्यसमा पनि कुनै कुनै कारणले अलि बढी हुन्छ नि त्यस्तो कहाँ जान्छ?
यादगार नै हुन्छन्। अब मैले चाहिँ तपाईँको दुईटा घटना चाहिँ मैले त्यस्तो सम्झेको छु। एउटा अम्लेखगञ्ज 3 नम्बर पुल, बारा जिल्ला, यो अम्लेखगञ्जमा हामी एउटा एम्बुसमा थियौँ, फायरिङ एम्बुसमा थियौँ हामी।
बाह्र जिल्ला होइन? ए ए
अनि त्यति बेला चाहिँ एकजना कमरेड हुनुहुन्थ्यो, कमरेड रञ्जित हुनुहुन्थ्यो। उहाँ चाहिँ फर्स्ट असल्ट रहेछ, उहाँको फर्स्ट लडाइँ रहेछ। थरथर कामिराख्नु भएको थियो। अनि के भयो त भनेर जाडो भयो भन्नुभयो। जाडो त बिल्कुल पनि थिएन, त्यो चैततिरको जस्तो लाग्छ मलाई, माघ फागुन जस्तो चैत, फागुन चैतकै कुरा हो।
हजुर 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 हजुर
फागुन चैतमा तपाईँको अलिअलि जाडो भए पनि तर त्यस्तो थरथर काम्नै पर्ने टाइपको जाडो थिएन।
हजुर
म पनि थोरै थोरै डराइरहेको थिएँ।
हजुर हजुर।
अनि पछि बडो हाँसो पनि लाग्यो। पछि तपाईँ कस्तो जाडो लागिरहेको थियो? जाडो होइन कमरेड, मलाई डर लागिरहेको थियो।
पछि भन्नुभयो।
पछि भन्नुभयो। अनि त्यो चाहिँ बडो मलाई किन पनि लाग्छ, डराउनु पर्ने अवस्था थिएन। हामी वारी पारी थियौँ, फायरिङ स्वाभाविकै वारीबाट पारी हान्ने हुन्थ्यो, टाढैबाट हान्ने भएको हुनाले अब त्यो उनीहरूकोले हामीलाई नभेट्ने पनि हुन्थ्यो, हामीले उनीहरूलाई राम्रोसँग नदेख्ने पनि हुन्थ्यो, उनीहरूले हामीलाई राम्रोसँग नदेख्ने पनि हुन्थ्यो।
हजुर, टाढैबाट गर्ने हो त्यो।
त्यस्तो अवस्थामा पनि हामी चाहिँ त्यो एउटा चाहिँ
सुरु सुरुको डरको अनुभूति, सुरु सुरुको।
डर लाग्ने सुरु सुरुमा एउटा त्यो थियो, त्यो चाहिँ बडो एउटा आइरहन्छ। अर्को भनेको अलिक मजा लाग्ने तरिकाको एउटा त्यो। अर्को भनेको जुन साथीहरू अघि भर्खरै मात्रै खाना खाएर छुटेको साथीहरू एकछिन पछाडि छैन भन्दा बडो नमजा हुने रहेछ। कमिसार हामी बन्दीपुर जाँदाखेरि बन्दीपुरको लडाइँमा
बन्दीपुरको लडाइँ होइन? बन्दीपुरको लडाइँमा चाहिँ यहाँको त स्वास्थ्य चाहिँ क्षेत्रमै भूमिका थियो होला, जिम्मेवारी थियो होला होइन?
म स्वास्थ्यमै थिएँ। म चाहिँ तपाईँ एचपी,
त्यहाँ चाहिँ फर्स्ट एसल्टमै गएर चाहिँ स्वास्थ्य उपचार गर्नुभयो कि त्यहाँ कस्तो भएको हो
हामी त फर्स्ट एसल्टमै गएको हौँ।
त्यहाँ चाहिँ होइन?
हजुर, फर्स्ट एसल्टमै गयौँ।
सबैभन्दा यो पूर्वी क्षेत्रकै सबभन्दा ठुलो लडाइँ भनिन्छ त्यसलाई, एकदमै केन्द्रित भएर चाहिँ ठुलो सङ्ख्यामा चाहिँ भएको आक्रमण बन्दीपुर भनिन्छ र क्षति पनि धेरै भयो भन्ने सुनिन्छ त्यहाँ। तपाईँको त्यस हिसाबले हेर्दाखेरि घाइते धेरै भयो होला, धेरैको उपचार गर्नु पऱ्यो होला त्यहाँ।
त्यहाँ हामीले उपचार गर्नु पर्यो।
हजुर,
धेरै धेरै धेरैको सङ्ख्यामा हामीले उपचारको हिसाबले हाम्रो राम्रो तयारी पनि गरेका थियौँ। हामीले त्योभन्दा अगाडिदेखि नै हामीले यो स्वास्थ्य कर्मीहरू हामीले चाहिँ उत्पादन गरिराखेका थियौँ।
त्यहाँ चाहिँ
फर्मेसनमा आउने साथीहरूलाई हामीले चाहिँ स्वास्थ्यको चाहिँ त्यो चाहिँ क्लास दिँदै अनि हामीले सिकाउँदै प्रशिक्षण दिँदै हामीले उत्पादन गरेका थियौँ। हामी चाहिँ त्यति बेला कम्पनी बटालियन ब्रिगेड मा चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ फर्मेसनमा हाम्रो चाहिँ ब्रिगेडमा 5 जना, बटालियनमा चाहिँ तपाईँको चाहिँ 4-5 जना, कम्पनीमा यसरी हाम्रो चाहिँ एउटा चाहिँ सङ्ख्या हुन्थ्यो। हामीले धेरैजना साथीहरूको, सहयोद्धा साथीहरूको हामीले उपचार गऱ्यौँ।
त्यही हो होइन त्यहाँ?
हामीलाई त्यति बेला अहिले गर्वका साथ भन्नुपर्छ, हाम्रो दोहोरो जिम्मेवारी थियो। हामी सेन्ट्री पनि गर्थ्यौँ, हामी ड्युटी हाम्रो चाहिँ त्यो चाहिँ दुश्मनसँग रोक्नको लागि, दुश्मनको ख्याल गरेर साथीहरूलाई जोगाउनको लागि हामी ड्युटी पनि गर्थ्यौँ र मोर्चामा घाइते भएको साथीहरूको हामी चाहिँ उपचार पनि गर्थ्यौँ।
हजुर,
साथीहरूले एउटा ड्युटी मात्रै गर्नुहुन्थ्यो, हामी ड्युटी पनि गरिदिएर साथीहरूलाई तपाईँको चाहिँ उपचार पनि गरिदिन्थ्यौँ। हामी थाकेका हुन्थ्यौँ, तैपनि हामीलाई चाहिँ त्यो त्यत्रो लोड पर्दाखेरि पनि हामी चाहिँ अझै गर्व के गर्थ्यौँ, हामी चाहिँ एक्स्ट्रा हौँ भन्ने चाहिँ हामीले चाहिँ त्यो महसुस गरेर साथीहरूसँग बिचमा हामी रमाउँथ्यौँ।
त्यहाँ बन्दीपुरमा चाहिँ यहाँको त्यो रातभरको जुन समय हो कसरी बित्यो त्यहाँ, के के भयो खास चाहिँ तपाईँले सम्झेसम्म अहिले?
रातभर हामी आर्क ठुलो थियो हाम्रो, ठुलो आर्क भएको हुनाले त्यो आर्क विन्यासको हिसाबमा र अनुसार चाहिँ उसको चाहिँ फर्टिफिकेसन चाहिँ त्यो चाहिँ हामीले सोचेको जस्तो कमजोर फर्टिफिकेसन रहन्छ, त्यो अलि एक्सपोज भएछ, त्यो एक्सपोज भयो।
हजुर।
त्यो हिसाबले उनीहरू अझै मजबुत भएर बसे र हाम्रो चाहिँ अलिकति चाहिँ सफल हुन पाएन। त्यसलाई फौजी हिसाबले त हामीले हार पनि मान्दैनौँ, किनभने एउटा ब्यारेकभित्र आधुनिक हतियारमा सजिएर तपाईँ चाहिँ गोलीगट्ठाहरू तपाईँको चाहिँ एउटा उनीहरूले चाहिँ व्यवस्थित तरिकाले राखेर होइन एउटा चाहिँ, र हामी चाहिँ तपाईँ चाहिँ त्यत्रो त्यो आधुनिक हतियारहरूको र अनुसार चाहिँ त्यत्रो फर्टिफिकेसनको चाहिँ आर्कहरूको चाहिँ तपाईँको चाहिँ त्यो व्यवस्था गरेर हामी जानुमा हामीले त्यसलाई चाहिँ फौजी हिसाबले त्यसलाई हार त भन्दैनौँ, हामीले आक्रमण गरेका हौँ। मुख्यतया हामी चाहिँ त्यो राजनैतिक उपलब्धि चाहिँ हामीले हासिल गऱ्यौँ। हाम्रो मेन भनेको तपाईँको चाहिँ फौजी भन्दा पनि राजनीतिक उद्देश्य प्राप्त गर्नु थियो नि त हामीले।
अब त्यति बेला उपचारकै क्रममा रहनुभएको थियो होला, खास चाहिँ उपचार फिल्डमै गर्नुहुन्थ्यो कि कुनै चाहिँ एउटा बनाउनु भएको थियो अथवा घर केही थियो कि कस्तो थियो त्यहाँ बन्दीपुरमा चाहिँ?
हामीले उपचारको ठाउँ चाहिँ अस्थायी रूपमा जहाँ हामी लड्न जान्छौँ त्यहीँ तुरुन्तै हामीले चाहिँ तपाईँको एउटा खालको ठाउँ निर्माण गरेका हुन्छौँ। यो ठाउँ सुरक्षित छ भनेर हामीले चाहिँ पहिला नै रेकी गरेर एउटा चाहिँ हाम्रो पनि एउटा चाहिँ ऊ बनाएका हुन्छौँ हामीले चाहिँ हाम्रो स्थान कहाँ हो भनेर कम्पनीको, प्लाटुनको, ब्रिगेडको, बटालियनको, आर्क कानेर भने हामीले चाहिँ डिभाइड गरेका हुन्छौँ। त्यो आर्क अनुसार नै हामी चाहिँ लिन्छौँ, हामीले ठाउँ हामीले त्यसरी लिन्छौँ र हामीले ठुलो तपाईँको चाहिँ त्यो ठाउँ बनाएर बस्न सक्ने अवस्था हुँदैन थियो। हामीमा उपलब्ध औषधिहरू, उपलब्ध जनशक्तिहरू चाहिँ हामीले चाहिँ त्यही आफ्नो आर्कमा चाहिँ एउटा सानो ठाउँ बनाएर नै गर्ने हो।
त्यहाँ चाहिँ तपाईँहरूले रातभरमा कति जति घाइतेको उपचार गर्नुभयो होला त्यति बेला चाहिँ यकिन गर्न सकिन्छ अहिले?
ठ्याक्कै सङ्ख्यात्मक हिसाबले त्यसरी
तपाईँहरूको आर्कमा चाहिँ कति आयो भन्न सकिन्न होइन?
सङ्ख्यात्मक हिसाबले हामीले चाहिँ भन्न सकेनौँ। जस साथीहरू घाइते भएर आउने साथीहरूलाई हामीले एकाध साथीहरू बाहेक हामीले चाहिँ उपचार गऱ्यौँ।
उपचार त्यो घाइते भएका मध्येको पनि केहीको त मृत्यु पनि हुन्थ्यो होला होइन त्यति बेला चाहिँ उपचार गर्दा गर्दै?
अवस्था केही साथीहरूको अवस्था असाध्यै नाजुकै थियो।
हजुर।
अहिले नाम त बिर्सेँ मैले। एकजना साथीको अवस्था चाहिँ असाध्यै दयनीय थियो, धेरै ब्लिडिङ भएको थियो। हामीसँग त्यो ब्लिडिङ रोक्ने उपाय नै थिएन। यो घुँडाबाट तलतिर उहाँको छिनेको अवस्थामा थियो। 2 इन्च मोटारको सेलले चाहिँ उहाँको चाहिँ यो खुट्टालाई छिनालिदिएको थियो। त्यसलाई हामीले कुनै उपाय नै गर्न सकेन। त्यो दुश्मनको हामीले तोडेर लान सक्ने अवस्था पनि थिएन, त्यहाँ उपचार गर्न सक्ने अवस्था पनि थिएन। अन्तिमसम्म पनि उहाँले अब बचाऊ बचाऊ भनिराख्नु भएको थियो। हामीले त्यहाँ भएको सम्भव भएको हामीले चाहिँ गऱ्यौँ, तर त्यो यथेष्ट थिएन, बचाउन सकिएन। हामीले जस आइभी इन्फ्युजनहरू दियौँ, अनि तैपनि रगत रोक्ने मेडिसिन दिँदाखेरि पनि उहाँको त्यो रोकिन बन्द हुने अवस्थै थिएन, किनभने त्यो जटिल थियो। त्यो चाहिँ तपाईँको सर्टेन नसाहरू नबाँधिकन, त्यो अपरेसन नगरिकन त्यो रोकिनेवाला थिएन।
बन्दीपुरपछि चाहिँ एउटा घटना स्मरणीय रह्यो भन्नुभयो यहाँले, खास के?
अब यो असाध्यै लामो समयको ग्याप भयो। हामी त्यति बेला रिट्रिट भयौँ। बन्दीपुर आक्रमणपछि हामी फर्क्यौँ, त्यहाँबाट रिट्रिट हुनुपर्ने अवस्था आयो।
हजुर।
हामी फर्किँदै गर्दाखेरि माथिबाट चाहिँ हवाई आक्रमणहरू भए। हेलिकप्टरबाट आक्रमणहरू हुन थालेपछि मलाई थाहा छ जताततै आक्रमणै आक्रमण भइराखेको थियो। हामी खाना खान पनि नपाउने अवस्था भइरहेको थियो। 2-3 दिनदेखि हामी भोकै रहेको अवस्था थियो।
हजुर हजुर।
सान्दानेसम्म आइपुग्दा फेरि
सान्दानीमा कस्तो हो खास भिडन्त भएको?
सान्दानेमा हामी फर्किरहेको, उनीहरू हेलिकप्टरबाट झरेर हामीलाई चाहिँ रोक्न खोजेको।
हजुर। ए, त्यहाँ चाहिँ भिडन्तमा आयो,
त्यो तलबाट पनि हामीलाई चाहिँ त्यो चाहिँ लखेट्ने, माथिबाट झारेर त्यो त्यहाँबाट पनि एउटा घेरा हाल्ने एउटा त्यो गरिरहेको थियो।
त्यहाँ भिडन्त भयो है। त्यहाँ कस्तो खालको भिडन्त चाहिँ के के भयो रहेछ त्यहाँ?
त्यहाँ भिडन्त भयो। त्यो उनीहरूले झरेर अनि हामी मुभ हुँदै थियौँ। मुभ हुँदा हुँदै तपाईँको चाहिँ फर्किँदा हामी चाहिँ त्यो बन्दीपुर आक्रमण गरेर फर्किँदाखेरिको भिडन्त हो त्यो। त्यो ठुलै भिडन्त। हाम्रो त्यहाँ पनि 2-3 जना साथीहरूको शहादत भएको छ त्यो भिडन्तमा।
त्यो भिडन्तमा होइन? सेना चाहिँ माथि डाँडातिरबाट हाने कि सेनाले कसरी त्यस्तो भयो?
सेनाहरूले पनि हान्यो, त्यस पछाडि हामीले पनि अब भिडन्त भनिसकेपछि अब दुवैतर्फबाट हानाहान नै भयो।
दुईतर्फी भयो। सेनाहरू अलि उच्च भागमा थिए त्यहाँ?
त्यो अलि माथि नै थियो, हामीभन्दा अलि माथि नै थियो।
ए उतिबाट सुरु भयो होइन आक्रमण चाहिँ त्यसरी?
हजुर हजुर हजुर। तर हामीमा यति कुरा मान्नुहोस् कि खासमा लडाइँ भन्ने कुरा उच्च मनोबलले जित्ने कुरा रहेछ, मनोबलले जित्ने कुरा रहेछ, हतियारले जित्ने कुरा पनि थिएन। र तपाईँको यो सही कार्यदिशाको कारणले गर्दाखेरि चाहिँ जितिने रहेछ। हामी एउटा चाहिँ विचारमा थियौँ, वैचारिक सेना थियौँ हामी। हामी खासमा परिवार पाल्नको लागि गएका थिएनौँ, सिङ्गो मुक्तिको लागि हामी गएका थियौँ। उनीहरू एउटा परिवार पाल्नको लागि एउटा कुनै व्यवस्थाको एउटा चाहिँ त्यसलाई थेग्नको लागि गइदिएको थियो, उनीहरूलाई पनि मन परेको थिएन। केही केही त्यस्ताहरू थियो। यो माओवादीहरूलाई, जनमुक्ति सेनालाई त्यो मारौँ नै भन्ने टाइपको चाहिँ उनीहरूमा पनि थिएन। त्यो बाध्यता थियो। त्यो बाध्यता र तपाईँको चाहिँ हाम्रो चाहिँ एउटा क्रान्तिकारी जोस अनि एउटा चाहिँ जनताको चाहिँ एउटा चाहिँ मुक्तिको अन्याय अत्याचारको चाहिँ त्यो चाहिँ विरुद्धमा उर्लिएको एउटा चाहिँ शक्ति इच्छा फरक हुँदो रहेछ। त्यो उनीहरूमा जतिसुकै हतियार थियो, उनीहरूमा हतियार भए पनि जित्ने भनेको मनोबलले रहेछ। हामीसँग त्यति बेला मनोबलले हामीले जित्यौँ।
हतियारले मनोबललाई पनि केही फरक पार्छ होला नि प्रभाव चाहिँ।
लडाइँमा तपाईँको चाहिँ हतियार चाहिन्छ भन्ने त हुन्थ्यो नै, तर हामीले हतियार भएको कारणले गर्दाखेरि हामी लडाइँ होइन नि। हामीले हतियार भएर अनुसार चाहिँ तपाईँ चाहिँ लडे होइन, यो कुरा हो। मेन कुरा चाहिँ के भन्दाखेरि हतियार चाहिँ सहायक भयो। हतियार भएको भए चाहिँ हामी अझै बढी दुश्मनलाई तबाह बनाउन सक्थ्यौँ, क्षति पुर्याउन सक्थ्यौँ भन्ने कुरा चाहिँ हुँदो रहेछ। तर हामीमा चाहिँ अब छुट्टै खालको जोस थियो त्यति बेला।
यहाँ चाहिँ ब्यारेकमा पनि बस्नुभयो पछि शान्ति प्रक्रिया सुरु भएपछि ब्यारेकमा बस्नुभयो होइन?
शान्ति सम्झौतापछि हामी अब त्यति बेला हाम्रो के थियो भन्दाखेरि हामी जति बेला पनि जहिले पनि पार्टीको निर्देशन अवलम्बन गर्ने भएको हुनाले मन परेको चाहिँ थिएन। फेरि एउटा हामी त त्यहाँ त जनता हुँदैन थियो, हामी जनताको बिचमा हुनुपर्छ भन्ने चाहिँ मान्यता राख्थ्यौँ। तर पार्टीले तिमीहरूको भूमिका यही नै हो भने भएर हामी चाहिँ पार्टीले आदेश गर्यो भन्ने हिसाबमा हामी बस्यो। हामी एउटा अचम्मको थियौँ कि हामी त्यति बेला साथीहरू गीत गाउँथे, त्यो अहिले चाहिँ रमाइलो लाग्छ कि हामी त्यतिसम्म एउटा अलिकति रचनात्मक भएनछौँ कि अहिले चाहिँ मलाई लाग्छ। हामी अहिले भएको भए चाहिँ हाम्रा रिजर्भेसन पनि राख्थ्यौँ कि भन्ने लाग्छ कि। हामीले त्यति बेला साथीहरू गाउँथे, भिरमा लड्क्यो खर जान लान्छ पार्टीले त्यहीँ हाम्रो घर भनेर साथीहरू एउटा गीत गाउँथे। त्यो बडो मर्म लाग्ने, त्यो रमाइलो लाग्ने त्यही नै थियो। र अनि अब हामीलाई त्यही नै भएको हो, त्यही त्यो भिरमा लड्क्या खर र जान लान्छ पार्टीले त्यहाँ हाम्रो घर भनेर हामीले घर बनाएको मात्रै हो। तर त्यति धेरै चित्त बुझाइ थिएन त्यहाँको चाहिँ।
यहाँले चाहिँ यो सरकारी सेवामा यो स्वास्थ्य क्षेत्रमा कसरी प्रवेश गर्नुभयो, कसरी यहाँ चाहिँ नाम निकालेर लोकसेवा पास गरेरै जानुभयो, कस्तो छ यसको प्रसङ्ग अलिकति?
त्यो बडो रोचक छ हेर्नुहोस्, यो अलिकति पीडादायी पनि छ, रोचक पनि छ। अब मैले यो तपाईँलाई चाहिँ त्यो सुनाउँ कि नसुनाउँ तपाईँको मिडियामा भन्ने कुरा हो।
त्यस्तो के मिल्ने जति सुनाऊ।
अब कस्तो भयो भने हामीलाई चाहिँ अब पार्टी प्रतिस्पर्धामा थियो। यो संसदीय राजनीतिमा एउटा प्रतिस्पर्धामा भएपछि संसदीय चाहिँ त्यो चाहिँ दलहरूसँग लड्न पर्ने रहेछ। हाम्रो कार्यकर्ताहरू, जनमुक्ति सेनाहरू अलि बढी उपेक्षामा परियो, त्यो किनभने फरक मोर्चा भयो। अब हामीले चाहिँ हामीलाई हेर्दैन जस्तो भयो। तर पार्टी चाहिँ कहाँ लड्न पर्ने भने संशोधनवादीहरूसँग हिजोको चाहिँ तपाईँको चाहिँ माओवादी आन्दोलन, क्रान्तिकारी चाहिँ त्यो चाहिँ यो आन्दोलन मन नपराउनेहरूसँग चाहिँ पार्टी यतापट्टि चाहिँ संसदमा लड्न पर्ने भयो। त्यो अनि हामी चाहिँ व्यवस्थामा परे जस्तो हामीलाई चाहिँ त्यो चाहिँ भयो। अनि त्यति बेला अन्य पार्टीहरूले भन्थे तिमीहरूको जनमुक्ति सेना चाहिँ समाजमा घुलमिल हुन सकेका छैन, तिमीहरूले चाहिँ त्यो समाजमा चाहिँ एउटा चाहिँ पुनर्स्थापना गर्नुपर्छ, समाजमा पुनर्स्थापना हुन सक्दैन तिमीहरूको सेना भनेर भन्थे।
अनि हामी त कस्तो भएछौँ भने हामी कटेछौँ। केही साथीहरू अलिकति क्रान्तिकारी त्यो विचलन जस्तो, अनि हिजोको संसदवादी चाहिँ त्यो चाहिँ पार्टीहरूको चाहिँ सिको गरे जस्तो, अनि सिको नगरे पनि नहुने, अनि सायद तपाईँको चाहिँ त्यो आन्दोलन अलिकति बिर्स्या जस्तो भएछन्। हामी यहाँ आउँदा त हामीलाई अझै पनि के लाग्ने भने भन्या हुनु पऱ्यो, हामीले ट्याक्कै भन्या हुनु पऱ्यो भन्ने जस्तो हुने। अनि त्यसो गर्दै जाँदाखेरि त हामीसँग भएको पनि बेचियो, त्यो हामीसँग केही पनि रहेन। यहाँ आइपुग्दाखेरि पार्टी नै हो भन्ने, क्रान्ति नै हो भन्ने हामी अझै पनि के थियो भन्दाखेरि हामी चाहिँ सङ्गठन बनाउन जाने पैसा पटक्कै हुँदैन थियो हामीसँग, आय स्रोतको चाहिँ त्यो चाहिँ हामीसँग कुनै पनि थिएन। यतिसम्म भयो कि म मेरो मिसेससँग भएको त्यो सुनको औँठी त्यो सिक्री थियो, साथीहरू खर्च छैन भन्थे दसैँको बेलामा। अहिले पनि यता ललितपुरको चाहिँ त्यो चाहिँ छम्बीतिरको साथीहरू हुनुहुन्छ, नाम नभनौँ, दसैँको बेलामा खर्च छैन भनेपछि अनि त्यो सिक्रीहरू लिएर बेच्न गयो, बिलले भन्छ, बिल त कहाँ हुनु, अब किनेकै हो, बिल त हरायो मेरो भन्यो, त्यसो धेरै आउँदैन भन्यो, 15-20 हजार दियो साथीलाई अनुसार चाहिँ एउटालाई 5,000 अर्कोलाई 5,000 दिँदा दिँदा आफूलाई पनि दसैँ मान्ने नहुने जस्तो भयो। ओहो ल अब त भएन अब भनेर अनुसार चाहिँ अब चाहिँ हिजो पढाएको चाहिँ अब चाहिँ अलिकति मिहिनेत गर्नु पऱ्यो भन्ने भएर हार गुहारै जस्तो मचाउनु पर्ने भयो। अनि कहाँ चाहिँ त्यो चाहिँ भ्याकेन्सी आउँछ, कहाँ आवश्यकता छ भनेर चाहिँ त्यो चाहिँ पत्र पत्रिका हेर्न पर्ने अवस्था भयो। त्यो हेर्दै जाँदाखेरि चाहिँ एक दिन चाहिँ वीर अस्पतालको देखियो, फर्म भरियो।
हजुर।
अब सुतौँ नाम निस्किँदैन, हेर भाइ तेरो लागि होइन, खैरत छैन भन्ने लाएर अलिकति आफूले मिहिनेत गरियो, यहाँ निकालिदियो। पछि यहाँ नबसी तपाईँ फेरि पाटनमा भ्याकेन्सी भयो, फेरि त्यहाँ गइयो, त्यहाँ पनि नाम निकालिदियो। पछि फेरि त्यो नाम निकाल्यो, त्यहाँ काम गर्न थाल्यो। साथीहरू त भन्छन् कि तेरो प्रचण्डले मिलाइदियो होला, तेरो त माथिसम्म पहुँच बाबुरामले मिलाइदियो होला, यस्तो आउने। अब यो तपाईँको अनि यसरी चाहिँ आफूले अलिकति यो एडजस्ट गरियो सामाजिक रूपमा, यसरी चाहिँ अलिकति मिहिनेत गरियो, हामीले अलिकति बढी पहिला पनि मिहिनेतै गरिया हो भन्ने भावना चाहिँ भयो।
र अहिले निरन्तर यो स्वास्थ्य सेवामै हुनुहुन्छ होइन यहाँ चाहिँ अहिले?
अहिले त अब 8-10 वर्ष भयो।
अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ अहिलेको यो राजनीतिक अवस्थाप्रति यहाँको धारणा विचार के छ?
अब हाम्रो अझै पनि मुक्ति आन्दोलन यो सकिएको छैन। जनताहरूले अपेक्षा गरे अनुसारको हामीले सबै कुराहरू पुर्याउन नसके पनि हामीले समाजमा रहेको कुरीति व्यथितिहरू यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म चाहिँ पुर्याउन सक्यौँ। यो सम्भव भनेको हाम्रै हिजो जनमुक्ति सेना थिएन, माओवादी पार्टी थिएन, माओवादीको नेतृत्व थिएन भनेदेखि यो सम्भव थिएन। हामी यसैमा गर्व गर्छौँ र अझै पनि हामी के भन्दाखेरि यो हामी पछि हटेका छैनौँ, यसलाई निरन्तर हामी चाहिँ अगाडि बढिरहन्छौँ, खबरदारी गरिरहन्छौँ। यसलाई हामीले चाहिँ जुन माओवादी आन्दोलनमा लागि, जुन वर्गीय चाहिँ त्यो आन्दोलन थियो हिजोको, त्यसलाई हामीले चाहिँ असाध्यै गर्व गरेका छौँ। यो गर्विलो इतिहासमा हामीले चाहिँ हाम्रो आफ्नो पनि एउटा चाहिँ भूमिका थियो भन्नुपर्दाखेरि चाहिँ आफूलाई पनि गर्व लाग्छ। यो अहिलेको जुन एउटा चाहिँ व्यवस्था छ यसमा हामीले चाहिँ पूर्ण रूपमा चाहिँ पाएका छैनौँ भन्ने लाग्छ। अहिलेको अब राजनीति भनेको चाहिँ यो संसदीय राजनीतिमा प्रतिस्पर्धा हुन्छ, त्यसमा चाहिँ हामीले दह्रो गरी खुट्टा टेक्नुपर्छ र हाम्रो चाहिँ हिजोको इतिहासहरू सम्झाउनुपर्छ र नेतृत्वहरू पनि झकझकिनुपर्छ भन्ने, बिउजिनुपर्छ भन्ने कुरा हो।
यहाँले एकदमै महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रा दर्शकको लागि ऐतिहासिक कुराहरू राख्नुभयो, केही वैचारिक यहाँको विचार पनि लियौँ, यसको लागि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।